कसैले कन्सल्टेन्सी थ्रु अप्लाईहरू गरेर आउँछ। अनि त्यो भनेपछि अब फर्दर सबमिट भएपछि चाहिँ हामीले सबमिट गर्ने हुन्छ, अप्सन हुन्छ क्या रेकर्ड 2।
ओके, क्वेसन नम्बर 2।
अब क्वेसन नम्बर 2मा आयो आइडेन्टिफाई your self भन्छ।
हजुर,
अब त्यहाँ चाहिँ जस्तो साइडमा भनेको इन्टरभ्यू जति पनि इन्टरभ्यूले हेऱ्यो भनेको जस्तो जेनेरिक एन्सर दिन्छ कि भ्यालिड भन्ने हुन्छ क्या।
हो, हजुर।
जेनेरिक भनेको चाहिँ हावादारी एन्सर, भ्यालिड भनेको ट्याक ट्याक एन्सर गरेको चाहिँ नेटवर्क अपर्च्युनिटिजहरू।
र नेटवर्क अपर्च्युनिटिज यति भन्दा। हेलो एन्ड welcome guys, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि आजको यो नयाँ भिडियोमा। र आजको यो भिडियो चाहिँ एकदमै फरक छ र एकदमै इन्फर्मेटिभ पनि छ, किनभने हामीलाई धेरै मेसेज र रिक्वेस्ट आएको थियो कि दाइ अब युकेभिआईको इन्टरभ्यू कस्तो हुन्छ र कसरी प्रिपेयर गर्ने र कसरी एन्सर भन्नेवाला धेरै रिक्वेस्ट आएको कारणले गर्दाखेरि यो भिडियो आज हामीले हजुरहरूको लागि बनाएका छौँ। So watch until the end होइन। र अब आज हजुरलाई हेल्प गर्नको लागि चाहिँ एकजना भाइ जो युके आएर आफूले पनि युकेभिआईको इन्टरभ्यूको प्रिपेरेसन गरेर फेस गरेर युके आइसक्नु भएको एकजना भाइसँग कुरा गर्दैछौँ। र अब ढिला नगरी म प्रज्वल भाइलाई स्वागत गर्न चाहन्छु र भाइलाई म एकदमै thank you भन्न चाहन्छु, किनभने मैले भाइलाई भनेको थिएँ फर्स्टमा, भाइ हामीलाई यस्तो धेरै रिक्वेस्ट आएको छ भनेको थिएँ, अनि he was very eager to help you guys होइन। सो भाइ thank you so much है, र I want welcome him.
दादालाई पनि एकदमै thank you मलाई यहाँ भनौँ न चान्स दिनुभएकोमा, बोलाउनु भएकोमा।
हो नि भाइ।
नमस्ते सबैजनालाई, मेरो शुभ नाम चाहिँ प्रज्वल अमात।
अब सो अब ढिला नगरी सिधा स्ट्रेट टु the point होइन। अब भाइ अब युकेभिआईको इन्टरभ्यू कस्तो हुन्छ?
हजुर, अब जस्तो अस्ट्रेलिया क्यानाडाहरूमा चाहिँ इन्टरभ्यू हुन दाइ मान्छेले पासपोर्ट पठाएर नै भिजा लगाएर आउने भिएफएक्स गरेर।
हजुर,
जस्तो अब युएसमा चाहिँ सिधै direct face to face interview हुन्छ, F1 visa sub interview भन्छ।
face to face
जस्तो युकेमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हजुरको एउटा भिडियो रेकर्ड गरेर चाहिँ हामीले युके भिआईलाई पठाउनुपर्छ। एउटा क्वेसन्सहरू हुन्छ त्यहाँ 16-17 डिफ्रेन्ट सर्ट्स अफ क्वेसनहरू, त्यो भिडियो रेकर्ड गरेर अनि हामीले फेस जस्तो कास भन्छ क्या, कन्फर्मेसन अफ एक्सेप्टेन्स भन्ने हुन्छ।
हो,
जस्तो हामीले अप्लाई गर्नुभन्दा अगाडि कन्फर्मेसन अफ एक्सेप्टेन्स कलेजले पठाएपछि बल्ल हामीले त्यो कासको रिफरेन्स नम्बर लिएर अनि आफ्नो जो ब्याङ्क डकुमेन्टहरू लगाएर तिनीहरूले बल्ल हामीले अप्लाई गर्न भिजालाई भिएफएक्स गर्न पाउँछौँ। अनि त्यो इन्टरभ्यू चाहिँ हाम्रो भिडियो रेकर्डेड हुन्छ।
इन्टरभ्यू।
हजुर,
सो त्यो इन्टरभ्यूको स्टार्टिङ कसरी हुन्छ?
हजुरको अब फर्स्टमा चाहिँ अब हामीले सुरुमा कन्डिसनल अनकन्डिसनल अफर लेटरहरू हुन्छ त होइन। कन्डिसनल अफर लेटर आउँछ होइन, फर्स्टमा अनकन्डिसनल आउँछ, त्यसपछि कन्डिसनल अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि अब तिनीहरूले एउटा क्राइटेरिया भनौँ न एउटा मेन्सन गरेको हामीले पुरा गरिसकेपछि अनि त्यसपछि उसले अब हामीले कासको इन्टरभ्यू दिने लायक छ कि छैन फर्स्टमा प्रिकासहरू हुन्छ त। जस्तो अब इन्टरभ्यू लैरहेको छ उहाँको मेन्टरहरूले, जस्तो भनौँ न आफूले कोहीले कसैले पर्सनल अप्लाई गरेर आउँछ, कसैले कन्सल्टेन्सी थ्रु अप्लाईहरू गरेर आउँछ।
हो,
कन्सल्टेन्सी थ्रु अप्लाई गर्नेहरूलाई कन्सल्टेन्टहरूले अब सिकाइरहेको हुन्छ यसरी यसरी दिने भनेर उसको प्रिकास लगाएर उसलाई प्रिपेयर बनाएर लास्टमा फाइनल एउटा हामीले एउटा लिने हो भनौँ न, एउटा भिडियो रेकर्ड गर्ने हो। अब त्यसमा पनि फेल भयो भने अर्को चान्स पनि पाइन्छ, रिसिट भन्ने पाइन्छ। तर सकेसम्म फर्स्ट टर्ममै कटायो भने अलिकति आफूलाई एडभान्टेजेस भनौँ न त्यो हुन्छ।
ओके। ल अब ढिला नगरिकन त्यो इन्टरभ्यू कस्तो हुन्छ त ओभरअल भन्दै हुन्छ?
हजुर, ओभरअल कस्तो हुन्छ भने चाहिँ होइन, अब त्यहाँ
सुरुमा के हुन्छ?
जस्तो हजुरको क्वेसनको क्याट भनौँ न टाइप्सहरू हेऱ्यो भने नम्बर अफ क्वेसन चाहिँ 17 to 18 यस्तै एटलिस्ट यस्तै हुन्छ।
हजुर हजुर, ओके,
त्यहाँमध्ये चाहिँ अब 7 to 8वटा क्वेसन चाहिँ फ्यामिलियर नै हुन्छ कि, त्यो सोध्छ सोध्छ सधैँ त्यो रिपिटेड टाइपकै हुन्छ क्या हुन्छ।
हो, सबैलाई त्यही होइन?
जस्तो फर्स्ट चाहिँ हजुरले भन्नुभयो नि फर्स्टमा कुन क्वेसन सोध्छ भन्नु, जस्तो फर्स्ट सेकेन्ड थर्डवटा क्वेसन चाहिँ सेम नै हुन्छ कि दाइ, तर त्यहाँ वर्ड प्लेहरू अलिकति फरक हुनसक्यो, तर क्वेसन चाहिँ एउटै एउटै बुझ्न खोजेको हुन्छ।
हजुर, तर हो नि,
अनि त्यसपछि जस्तो अब why this UK भन्नुभयो नि हजुरले, why UK जस्तो आयो, why this course, त्यस्तो अब why this university, अब why UK, अब त्यस्तै गरेर अब who are you sponsorship जस्तो यिनीहरू चाहिँ 4-5वटा भयो। त्यसपछि लास्टमा फेरि आउँछ कि त्यो क्वेसन सेम टाइपकै आउँछ कि दाइ।
ओके, हजुर हजुर।
जस्तो त्यहाँ मैले लास्टमा मेन्सन गरिदिन्छु 17-18 क्वेसनमा फर्स्टदेखि लास्टमा।
सो अब फर्स्टमा त अब इन्ट्रो पार्ट हुन्छ होइन, अब इन्ट्रोडक्सन, अब पासपोर्ट नम्बर सोध्छ, अनि what is your नेम सोध्छ, अनि त्यसपछिबाट अनि
हजुर दाइ, हजुर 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 हजुर। फर्स्टमा चाहिँ हजुरको कस्तो हुन्छ भने चाहिँ इन्ट्रो हजुरले भन्नुभयो नि, इन्ट्रो भने जस्तै अब फर्स्टमा चाहिँ जस्तो त्यहाँ 8-10वटा वर्ड दिएको हुन्छ क्या, जगल वगल ऱ्याबिट क्याट यस्तो हुन्छ।
हजुर हजुर,
जस्तो अब म बोलेको मेरो भोइस राम्रोसँग सुन्ने छ कि छैन त्यसलाई क्याप्चर गर्न एट the moment भनौँ न, तिनीहरूले त्यो प्रोनाउन्सिएसन that word भनेर एउटा क्वेसन हालिदिएको हुन्छ क्या।
ओके ओके,
क्वेसन नम्बर 1 आयो प्रोनाउन्सिएसन that words भनेर जस्तो क्वेसन नम्बर 1 आफूले प्ले गर्ने भिडियो होइन, अनि त्यहाँ रेकर्डिङ सुरु हुन्छ।
हजुर,
अनि जगल उगल रेड कार्पेट अथवा भनौँ न बियर, मेरो नाम पनि सक्यो त्यो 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 भनेपछि अब फर्दर सबमिट भएपछि चाहिँ हामीले सबमिट गर्ने हुन्छ, अप्सन हुन्छ क्या रेकर्ड, त्यसपछि सबमिट हुन्छ, रेकर्ड सबमिट, अनि हामी jumping to the question number 2।
हो, ओके,
अब क्वेसन नम्बर 2मा आयो आइडेन्टिफाई your self भन्छ।
क्वेसन नम्बर 2, हजुर,
अब त्यहाँ चाहिँ जस्तो साइडमा मैले पासपोर्ट देखाएर फेस राइट ह्यान्ड हुन्छ कि लेफ्ट ह्यान्ड फेसमा चाहिँ पासपोर्ट यस्तो देखायो फुल साइजमा, अनि हजुरको चस्मा सस्मा निकालेर टक्क अब त्यहाँ के भन्नु सक्नु पऱ्यो भनेपछि अब मेरो नाम के हो र फुल नेम र मेरो डेट अफ बर्थ के।
हजुर, हो,
My full name is, जस्तो मेरो नाम प्रज्वल हमाल भने मैले भन्नु पऱ्यो my full name is Prajwal Hamal and my date of birth was हुन्छ नि अथवा इज अब 22 अगस्त यता के छ त्यो आफूले एउटा मेन्सन गरेर भन्न सक्नु पऱ्यो।
this
अनि थर्डमा फेरि अनि त्यस्तै अब हजुरको क्वेसन के आउँछ, do have any हुन्छ नि Health problem हुन्छ नि that may affect your study टाइपको सोध्छ क्या।
dependent. Oh, okay.
त्यतिखेर अब हामीले त नो नै भन्नु पऱ्यो, no I don't have any health problem that may affect my further study भनेर त्यो थर्ड क्वेसन भयो। अनि फोर्थबाट चाहिँ हजुर कस्तो आउँछ चाहिँ अलि भन्नुभयो नि अघि न, why UK, why this university एजको हजुर ल
ल okay, ल सुरु गरौँ त अब त्यो फोर्थबाट। Why UK भनौँ भने चाहिँ के चाहिँ भन्दा, ल टिप्स, ल ल युके भन्दा चाहिँ यो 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 भन्दा चाहिँ हुन्छ है भन्दा चाहिँ के छ त why युकेमा?
आन्सर्स चाहिँ टिप्स हजुर। अब why UK भन्दा आन्सर त कस्तो हुन्छ, युके भ्याले हेर्ने भनेको इन्टरभ्यू जति पनि इन्टरभ्यूले हेर्ने भनेको चाहिँ जस्तो जेनेरिक आन्सर दिन्छ कि भ्यालिड भन्ने हुन्छ कि।
हो हजुर,
जेनेरिक भनेको चाहिँ हावादारी आन्सर, भ्यालिड भनेको ट्याक ट्याक आन्सर गरेपछि उसले बल्ल अलिकति रिसर्च बेस्ड।
रिसर्च बेस्ड हो।
भ्यालिड एन्सरमा भन्नुपर्दा फर्स्टमा त क्वालिटी अफ एजुकेसन भन्नु पऱ्यो युके हामीले चाहने। अनि सेकेन्ड भनेको चाहिँ करियर अपर्च्युनिटी भन्छ। अनि थर्ड भनेको नेटवर्क इन्हान्समेन्ट भनिन्छ नि त, हामीले मान्छेहरू चिन्छ यता आउँछ।
ओके, हजुर, हो
अनि त्यसमा अन टप अफ that हामीले के थप्न सक्यौँ भने चाहिँ health beneficial as compare to other countries अलिकति फाइदा छ, चाँडो छ। जस्तो एनएचएसहरू थाहा छ नि त भन्दा अस्ट्रेलिया भयो, युएस भयो, मान्छेले एनएचएसमा 2 मन्थ 3 मन्थ कुरी चाहिँ बल्ल अपोइन्टमेन्ट आउँछ।
हो, यो हो,
त्योभन्दा अलिकति युकेमा चाहिँ चाँडो आउँछ भन्छन् होइन, 2 हप्ता 3 हप्तामा जस्तो मेडिकल अपोइन्टमेन्ट आयो भने त्यो फाइदाले पनि युके चुज गर्छौँ भन्ने हुन्छ। अब क्वालिटी अफ एजुकेसनमा मैले जस्तो इक्जाम्पल दिन्छु हजुरलाई, युके जस्तो रिनाउन्ड एज प्रेस्टिजियस युनिभर्सिटी जस्तो अक्सफोर्ड छ, क्याम्ब्रिजहरू छ, त्यसले गर्दा पहिल्यैदेखि नै अब रिनाउन्ड छ नि त दाइ, एउटा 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 इमेज बनाइसकेको छ।
हजुर, अक्सफोर्ड, हो हो,
त्यो कारणले यसरी मैले चुज गरेँ युके। अब क्वालिटी अफ एजुकेसन भइहाल्यो, नेटवर्क इन्हान्समेन्ट किन छ भन्दाखेरि अब आउनु बित्तिकै अब यहाँमै भनौँ न कति मान्छे नयाँ मान्छे चिनिन्छ, के गरिन्छ, रिफरेन्सहरू लिइन्छ, यता गरिन्छ, त्यसरी नेटवर्क इन्हान्समेन्ट भइहाल्यो। अनि थर्ड भनेको कल्चरल डाइभर्सिटी दाइ, नेपालमा अब हिन्दू थियो, अब छ नि त यहाँ आएर सबै नयाँ कल्चर एक्सप्लोर गर्न पायो, एक्सपिरियन्स लिन पायो, नयाँ लाइफ स्टाइलहरू छ, हामी टाइमिङ अनुसार दिन्छौँ।
हो,
तिनीहरू भनेर सक्यो भने चाहिँ अब जेनेरिक एन्सर दियो भने चाहिँ त्यही नै भयो। Why this युनिभर्सिटीको क्वेसनमा पनि अथवा के अरे why युकेको क्वेसनमा पनि होस् चाहे अथवा अब why you choose UK as compare to other कन्ट्रिजमा भन्दाखेरि त्यो पनि हुन्छ।
सेम भएन।
अनि अर्को मान्छेले कस्तो भन्छ भन्दाखेरि आन्सर त्योमा थप्न मिल्ने कुरा चाहिँ अरू कन्ट्रीमा भन्दा युकेमा चाहिँ जस्तो आन्सर्स मास्टर्सको कुरा गरौँ अथवा ब्याचलर्सको कुरा गरौँ, ब्याचलर्स अरू कम्पनीमा 4 वर्ष हुन्छ भने चाहिँ यहाँ 3 वर्ष हुन्छ।
हजुर, ब्याचलर चाहिँ हजुर,
मास्टर्स अरू कम्पनी अरू कन्ट्रिजमा 2 इयर्स हुन्छ भने चाहिँ नेपालमा 1 इयर्स मात्रै छ।
युकेमा 1 इयर
अनि त्यो कुरा त फी पनि अब 1 इयर्स कम हुने भयो, प्लस पिरियड अब भनौँ न पढ्ने एउटा पिरियड अफ एजुकेसन पनि अलिक कम छ, सर्टर छ अरू कन्ट्रिजभन्दा।
हो।
त्यसले गर्दा why युकेमा आन्सर गर्दा हुन्छ।
So we can save time and money होइन।
टाइम एन्ड मनी यस
सो यसमा चाहिँ क्वालिटी अफ एजुकेसन अनि कोर्स ड्युरेसन अनि रिनाउन्ड युनिभर्सिटी अनि त्यसपछिबाट cultural diversity र नेटवर्क अपर्च्युनिटिज, यति भन्दा it will be better, best answer होइन।
हजुर दाइ हजुर, network cultural diversity नेटवर्क अपर्च्युनिटिजहरू best answer हजुर, भ्यालिड एन्सर।
सो अनि अब why this university सोध्यो भने चाहिँ
why this university भन्दा अब दाइ हल्का युनिको रिसर्च पनि गर्नु पऱ्यो हामीले होइन।
हजुर,
अब युनिभर्सिटी जस्तो म लन्डन आउनु खोजेँ, लन्डनमा धेरै युनिभर्सिटी छ, इस्ट लन्डन छ, वेस्ट लन्डन छ, तर म योर्कमा आएँ। अब योर्कलाई अलिकति हामीले स्पेसल देखाउनु पऱ्यो, अब योर्कको बारेमा हल्का रिसर्च गर्नु पऱ्यो क्या। योर्कमा जस्तो यो यो फेसिलिटी छ, जस्तो अब योर्कको चाहिँ जस्तो यहाँ जस्तो फ्रेमवर्क छ नि त, एजुकेसन एउटा फ्रेमवर्क छ, सिल्भरमा गनिन्छ कि गोल्ड फ्रेमवर्कमा गनिन्छ कि एज कम्पेयर टु यतिको हजुरको 2024-25 सालको भनौँ न एउटा रिपोर्ट अनुसारले, आर्टिकल अनुसारले यो यति ऱ्याङ्कमा पऱ्यो भनेर एउटा फ्रेमवर्क छुट्याइदिन्छ क्या युनिहरूलाई, यो युनिमा यसो यसो छ भन्न सक्नु पऱ्यो। अनि त्यसपछि त्यहाँ चुज गरेको मैले कोर्सको मोडुल छ नि, त्यो चाहिँ मेरो प्रिभियस ब्याकग्राउन्ड स्टडीसँग रिलेभेन्ट छ भन्न सक्नु पऱ्यो।
रिलेभेन्ट, हजुर हजुर,
अनि त्यसपछि लगेर अब भनौँ न त्यो फेसिलिटीमा अलिकति अब टिचरहरू पनि भनौँ न एक्सपर्टिज टिचरले पढाउँछन् मलाई यो युनिमा चाहिँ एज कम्पेयर टु अदर युनिट्समा एक्सपर्टिजहरू पढाउनु भयो। अब रिलेभेन्ट पढेको राम्रो भनौँ न टिचरहरूको एक्सपिरियन्सहरू भएको मान्छेहरूले अलिकति पढाउनुहुन्छ, यसो यसो छ भनेर अलिकति जो कलेजको बारेमा रिसर्च गरेर भन्न सक्नु पऱ्यो क्या।
अनि अब लोकेसन भन्न मिल्यो होइन यो, अनि युनिभर्सिटी ऱ्याङ्क।
लोकेसन भन्न मिल्न सक्यो, जस्तो अब हजुर ऱ्याङ्किङ भन्न सक्यो। जस्तो मेरो पनि जस्तो मेरो युनिभर्सिटीमा किन चुज गरेँ भन्दा मैले इक्जाम्पल जस्तो लोकेसन भन्नुभयो नि, मैले दिएको थिएँ कि मेरो युनिभर्सिटी चाहिँ अलिकति यो एमाजोन वेब सर्भ भन्छ नि, अहिले एमाजोनको र गुगलको अफिसको नजिक छ, त्यहाँ भयो भने चाहिँ अलिकति अब अपर्च्युनिटी मलाई जब अपर्च्युनिटी बढी हुने भयो as compare to other university नजिक भयो नि त, मलाई थाहा हुने भयो अलिकति लिसनिङ।
okay,
त्यो कारणले गर्दा मैले अलिकति त्यो प्लस पनि थपिदिएको थिएँ त्यतिखेर चाहिँ।
सो यो क्वेसनमा चाहिँ बेटर रिसर्च यो युनिभर्सिटी लोकेसन, अनि त्यसपछिबाट हजुरले भन्नुपर्ने युनिभर्सिटीको rank अनि युनिभर्सिटीको facility, course modules, मलाई यो मोड्युल्सले गर्दा मलाई यो एट्र्याक्ट भएर यो युनिभर्सिटी लिएँ, मैले अरू पनि रिसर्च गरेको थिएँ तर मलाई यो मोड्युलले गर्दाखेरि चाहिँ मैले यो युनिभर्सिटी लिएँ भन्न मिल्यो।
Yes, facility, ranking, facilities, course module हजुर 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 हजुर, यो युनिभर्सिटीमा यो मैले यो मोडल छानेको चाहिँ फी हुन्छ नि, फी पनि हामीले मेन्सन गर्छौँ, यो फी चाहिँ अलिकति अर्को युनिको भन्दा कम रहेछ, त्यो कारणले मैले चुज गरेँ पनि भन्न सकिनँ हामीले।
हो, कम। सो अब why UK भयो, why this university भयो होइन, अनि who is sponsoring for your education?
हजुर, हो, वार स्पोन्सरसिप त मेन कुरा हो दाइ। अब स्पोन्सरसिप अब हामी यहाँ आउँछौँ नि त, जस्तो स्पोन्सरसिप भिजा पनि फरक हो। हामी स्टुडेन्टको स्पोन्सरसिप भनेको प्यारेन्ट्स नै हो। अब प्यारेन्ट्सको अब स्यालेरी, अब त्यहाँ दुईवटा डकुमेन्टेसन प्रोसेस हामी फर्स्टमा फाइनेन्सियल देखाउनु पर्छ नि त है। के भन्छ, फर्स्टमा एजुकेसन लोनमा 45 लाक्स भएको देखाउनु पऱ्यो।
हजुर,
के भन्छ, अब बाको नाममा भनौँ न, बुवाको नाममा 30 दिनसम्म यति लाख भएको देखाउनु पर्छ हुन्छ।
ओके।
अब त्यो भन्न खोज्यो त्यतिको चाहिँ यहाँ एउटा हजुर कस्तो हुन्छ भने चाहिँ सर्भाइभल पिरियड हुन्छ नि त यहाँ पढ्दाखेरिको। ब्याचलर्समा 3 इयर्स भयो, मास्टर्समा हुन्छ 1 इयर्स भयो। त्यति पिरियडमा यति यसको एक्सपेन्सेस लाग्छ र यति यसको युनि फी हुन्छ भनेर सरकारले एउटा तोकिदिएकै हुन्छ क्या। अब त्यही अनुसारले यसको यति इन्कम हुनुपर्छ जुन छुट्याइदिएको हुन्छ। अब त्यही अनुसार आफूले भनौँ न फाइनेन्सियलदेखि लिएर गर्न सक्नु पऱ्यो कुराहरू चाहिँ।
सो अब ब्याङ्किङ लोन लिएको छ भने त्यो पनि भन्न मिल्यो।
हजुर हजुर हजुर, यस्तो यस्तो भन्न सक्नु पऱ्यो। त्यहाँ मैले मेन चाहिँ के भन्छु भने चाहिँ जस्तो अब मैले भनेँ नि त, अब पढ्दाखेरि जस्तो इनसाइड लन्डन र आउटसाइड लन्डनको पनि एक्सपेन्स छुट्याइदिएछ क्या दाइ। इनसाइड लन्डनमा चाहिँ पर इयर्स मास्टर्स गर्न आउँछ भने चाहिँ इक्जाम्पल मैले दिन्छु होइन, 13,000 पाउन्ड हुनुपर्छ भनेपछि अब आउटसाइड लन्डनमा 11 कि 12,000 हुनुपर्छ भन्छ। अब 13,000 पाउन्ड मेरो युनि फी प्लस 13,000 जति मलाई वर्षको बस्न लाग्छ कि दाइ, जोड्दा 26,000 भयो।
हो,
त्यो भनेको 45 लाख 40 लाख भनौँ नेपालको देखाउनु पर्नु सक्नु पऱ्यो कि।
त्यो देखाउनु पऱ्यो। ओके,
अब त्यतिखेर we are your sponsors भन्दैन, मैले यसरी भन्न सक्नु, my parents are my sponsors of mine, my father is मानव मेरो पुलिसमा जान्छ, police he earns around यति 11 अथवा 13,000 per year, my mother is something यो सी अर्न्स एराउन्ड यति, एज कम्पेयर टोटलमा चाहिँ युकेभिआईले तोकेको हुन्छ नि आफ्नो बस्न खाना र पढ्न लागेको एउटा फिक्स्ड भ्यालु छ नि, त्यो भ्यालुभन्दा अलिकति माथि नै छु आफ्नो कमाइ इन्कम भयो भने देखाउन सक्यो भने चाहिँ अलिक राम्रो बेटर हुन्छ अप्सनमा चाहिँ।
हो हो, बेटर हुन्छ होइन। सो है, सो सबै कुरा हुन्छ नि आफ्नो फादरको इन्कम र मदरको इन्कम सबै नोट डाउन गरेर, अथवा फादरको मात्र छ भने पनि त्यही मात्र नोट डाउन गरेर त्यो तोकेको भन्दा अलिक बढी भयो भन्नु पऱ्यो है।
हजुर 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 हजुर। अब एजुकेसन लोनमा हुनुहुन्छ भने चाहिँ my fathers अथवा my parents are sponsor of mine, they help me to get education loan and also they also help me to हुन्छ नि अब त्यो फाइनेन्सियल तिर्दाखेरि पनि के उहाँहरूले मलाई हेल्प गर्नुहुन्छ लोन तिर्दाखेरि, they will help me to हुन्छ नि फर्दर लोनको इन्स्टलमेन्ट तिर्दाखेरि भनेपछि चाहिँ अझै राम्रो त्यो पनि गर्ने हो।
हजुर, ओ ओके। अब सो अब अनि तँ आफ्नो लिजर टाइममा के गर्छस् भनेर सोध्यो भने?
हजुर हो, अब यस्तो हुन्छ लेजर टाइम दुई टाइपको सोध्छ त है क्वेसनमा चाहिँ।
हजुर
अब इफ हजुर युनिमा हुनुहुन्छ अरे इक्जाम्पल, त युनिमा छ तर युनिको लेजर टाइममा चाहिँ होइन तैँले कसरी बिताउँछ सोध्नु सक्यो।
हजुर,
अब अथवा त घरमा बस्छ त लेजर टाइम कसरी बिताउँछ सक्यो। अब त्यो घर बिताउने लेजर टाइमको क्वेसन चाहिँ अर्को अर्को हिसाबमा सोध्नु सक्छ दाइ। जस्तो अब घर बस्नु भनेको मैले मेरो फ्यामिलीहरू मिस गर्नु हो नि त। अब जस्तो मेरो फ्यामिलीको जस्तो अब होम सिकनेस आयो त होम सिकनेसमा चाहिँ तैँले कसरी आफ्नो एरेन्ज गर्न सक्छस् भनेर सोध्न सक्यो त्यतिखेर कि। अब त्यतिखेर मैले के भन्न सक्नु पऱ्यो भने चाहिँ होइन, मेरो होम सिकनेस भयो भने चाहिँ म म्यासेन्जर थ्रु म भिडियो कल गर्न सक्छु, मेरो मम्मी बुवाहरूलाई कल गरेर ग्रुपमा राखेर म कल गरेर मेरो होम सिकनेस मेटाउँछु भन्ने। अब जस्तो अब कलेजको थ्रुमा मैले भनेँ नि त अहिले अघि न, अब त्यहाँ लेजर टाइम छ भने मैले भन्न सकेँ कलेजमा मेरो फेसिलिटी छ, जस्तो जिम क्लब छ अरे, पुल हाउसहरू हुनसक्यो, गेमहरू एक्स्ट्रा एक्टिभिटी छ, तिनीहरू खेलेर अथवा के गरेर हुन्छ नि साथीभाइसँग म टाइम स्पेन्ड गरेर पनि मैले लेजर टाइम आफ्नो भनौँ युटिलाइज गर्न सकेँ। जस्तो लाइब्रेरी गएर पनि मैले लेजर टाइम युटिलाइज गर्न सक्छु भनेर एउटा इक्जाम्पल दिनु पऱ्यो क्या।
हो हो नि।
जस्तो मेरो इक्जाम्पल दिन्छु, मेरो युनिभर्सिटी योर्क सेन्ट जन थियो, मेरो योर्क सेन्ट युनिभर्सिटीमा चाहिँ जिमको फेसिलिटी चाहिँ थियो। म अलिकति जिममा के थियो भन्दा जिमतर्फ चाहिँ अलिकति भनौँ न इन्ट्रेस्टेड थिएँ, म इन्ट्रेस्टेड अझै पनि छु। त्यो कारणले गर्दाखेरि चाहिँ अब म जिममा एक्सर्साइजहरू गरेर मेरो लेजर टाइम चाहिँ म युनि हुँदाखेरि म आफ्नो युटिलाइज गर्न सक्छु भनेर यसरी भन्न सक्नु पऱ्यो क्या।
ओके, अनि अब अर्को क्वेसन हुन्छ, what's your future plan after graduation?
हो दाइ, त्यो त मेन क्वेसन नै हो। जस्तो अब हुन्छ नि अब what you do हुन्छ नि आफ्टर your graduation सोध्छ। अब धेरै मान्छेलाई यतिखेर चाहिँ जेन्युन एन्सर हामीले त्यसलाई फर्किने होइन थाहा छ होइन, तर आन्सर दिनुपर्ने चाहिँ यो हुँदैन। हामीले चाहिँ यतिखेर चाहिँ अलिक मिलाएर बोल्नु सक्नु पऱ्यो, फर्किनै पर्छ भन्ने हुन्छ।
हो, फर्किनै पर्छ भन्नुपर्छ।
यतिखेर चाहिँ कस्तो भन्छु भने after completion of my graduation I will go home हुन्छ नि, go back to my home country and I will take care of my parents.
हो, Country
यति यति भने पुग्छ, यसमा धेरै त्यो यिनीहरूलाई गफसप हालिदिनु पर्दैन दाइ।
हो। अनि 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 मैले कति ठाउँमा त्यो देखेको थिएन, के अरे I go back home अनि त्यसपछिबाट म यो कम्पनीमा काम गर्छु।
हजुर अब हजुर हजुर हजुर, त्यो यस्तो एक्सटेन्सन आफ्नो थप्न पाएँ, I will go back to my home country, I will take care my parents. र म यहाँ अब जस्तो भनौँ न यति वर्ष पढेर आएर यो फिल्डमा मैले अलिकति एजुकेसन लिएर आएको छु र अझै मेरो एजुकेसन मैले युटिलाइज गरेर म पछि एउटा भनौँ न अझै फर्दर राम्रो कामहरू गर्नेछु भनेर हुन्छ नि, आफ्नो कम्पनी जब खोज्नेछु, यतिमा यतिमा लाग्नेछु भनेर यसरी यसरी उसले एक्सन थपेको हुन्छ। तर त्यो चाहिँ पर्छ भनेर म भन्दैन। त्यो चाहिँ उसले बुझ्न खोजेको के भन्दाखेरि त बस्छस् कि त जान्छस् भन्नु खोज्छ।
हो, त्यति भन्दा
अब उसलाई आन्सर चाहिँ जान्छस् नै भन्ने सुन्नु परेको हुन्छ क्या युके भएर चाहिँ।
हो। सो अरू क्वेसन केही छ त इम्पोर्टेन्ट?
यो बाहेक इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ त अब एकोमोडेसनको कुरा चाहिँ हेर्नु मेन चाहिँ।
ओ एकोमोडेसन, हजुर
अब एकोमोडेसन कुरामा कस्तो छ भने चाहिँ how you arrange your accommodation भन्नु सक्यो होइन, how you commute between your accommodation and your university यसरी भन्नु सक्यो।
सक्यो। Okay
अब तैँले कसरी एकोमोडेसन खोजिस् भन्नु सक्यो। अब यो चाहिँ मेन कुरा हो क्वेसनमा चाहिँ एकोमोडेसन। म चाहिँ कस्तो हुन्छ यो एउटा एन्सर टक्क बनाएपछि त्यो आन्सर सबैमा मिल्छ भन्छु क्या।
okay
अब टक्क कस्तै भन्छ मैले यसमा आन्सर त कसरी दिनु भन्दाखेरि मैले डिफ्रेन्ट डिफ्रेन्ट पोर्टलहरू थ्रु खोजेको थिएँ, रिसर्च गरेँ, जस्तो एम्बर स्टुडेन्ट थाहा छ नि त, Airbnb भयो, तिनीबाट मैले खोजेँ।
Amber students, okay, Airbnb,
अनि स्पेयर रुमहरू छ, नभए मेरो आफ्नो प्राइभेट भनौँ न लिङ्कहरू थ्रु रिलेसनसिप मैले खोज्न सकेँ। यसरी गरेँ, रिसर्च गरेँ फर्स्टमा चाहिँ। तर लास्टमा गएर मैले एउटा हुन्छ नि I have short listed गरेँ क्या मैले यो ठाउँमा गरेँ। यस किन गरेँ भन्दाखेरि मेरो युनिदेखि मेरो कलेजको बिचमा डिस्टेन्स पनि अलिक अराउन्ड 7 माइल्सभित्र पर्छ टाइपको बनाउन सक्नु पऱ्यो क्या, नजिक छ।
okay.
त्यसले गर्दाखेरि म बाई बस पनि जान सकेँ, म बाई ट्रेन पनि जान सकेँ। अनि त्यसरी गएर अलिकति मलाई इजी हुने भयो नि त त्यो, त्यसरी मैले यो छाने एकोमोडेसन भन्न सक्नु पऱ्यो।
सो अरू केही छ इम्पोर्टेन्ट क्वेसन छुटेको?
अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ दाइ अब यतिखेर चाहिँ अब how you हुन्छ नि त, कसरी त ट्राभल गर्छस् आफ्नो डेली बेसिसमा सक्यो। अब त्यतिखेर चाहिँ मैले चिपेस्ट मोड अफ ट्रान्सपोर्टेसन म लिनेछु भन्न सक्नु पऱ्यो। जस्तो बाई बस छ, बाई ट्रेन छ हाम्रो यहाँ, अब उबरहरूभन्दा त्यो त्यसरी सक्यो।
बस होइन, अब
अनि अर्को क्वेसनहरू फ्यामिलियर क्वेसनहरू पनि छ त यतिखेर सोध्छ सोध्छ जस्तो क्या। मैले अघि नै भने जस्तो do have any physical disability which भनौँ न पछि गएर तँलाई समस्या पुऱ्याउन सक्छ तेरो पढाइ भन्नु सक्छ। त्यस्तै गरेर अर्को भनेको how about UK weather के सोध्छ सोध्छ दाइ यो चाहिँ किन सोध्छ भने चाहिँ युके वेदर कस्तो छ सोध्छ क्या। युके वेदर टोटल अनप्रेडिक्टेबल दाइ भन्न सक्नु पऱ्यो भन्ने त्यही हो।
त्यही भनिदिने हो।
कतिखेर हावा लाग्न सक्छ थाहा हुन्न, कतिखेर पानी पर्न सक्छ, कतिखेर के हुनसक्छ।
ओके
अब अलिकति फेमस अब त्यो बाहेक अब अलिकति थप्न मलाई जिन दिन लाग्ने यतिदेखि यति समर हुन्छ, यतिदेखि यति हुन्छ, यतिदेखि यो हुन्छ भन्न सक्यौँ नि त हामीले।
हो।
अनि तिनीहरू छ। त्यसपछि अब हजुरको अरू क्वेसनहरू भनेको चाहिँ लास्ट लास्टतिर सोध्ने क्वेसनहरूतिर
अब what is university post code सोध्छ, त्यो पनि भन्नु पऱ्यो, त्यो याद गर्नु पऱ्यो होइन।
हो हो मेन चाहिँ why this university भन्दाखेरि चाहिँ पोस्टकोड भन्न सक्नु, मेरो युनिभर्सिटी यो हो, मेरो युनिभर्सिटी यो पोस्टकोडमा लागेको छ भनेर भन्न सक्दा अझ राम्रो भयो।
अब यो course module, अब वाट्स यो कोर्स मोड्युल्स भन्छ, अब कोर्स मोड्युल भन्नु पऱ्यो।
हजुर हजुर। अनि त्यही कोर्स मोडल तैँले किन चुज गरिस् भनेर सोध्न सक्छ।
सो सबै रिसर्च गर्नु पऱ्यो मेन त होइन।
हजुर दाइ,
सो मेन अब हजुरहरूले पनि रिसर्च गर्नुहोस्, एफर्ट गर्नु पऱ्यो।
एफर्ट्स गर्नु पऱ्यो।
अब भाइको पनि आइडिया लिनुहोस्, यो भिडियोबाट पनि हजुरले धेरै इन्फर्मेसन पाउनुहुन्छ।
हजुर
यो भिडियो पुरा हेर्नुहोस् अनि चाहिँ हजुरहरूलाई एकदमै हेल्पफुल हुनसक्छ।
हजुर।
र अब आउँदै गरेको युकेभिआई इन्टरभ्यूको लागि चाहिँ यो भिडियो हेरेर पनि प्रिपेयर गर्नुहोस् र आफू पनि प्रिपेयर गर्नुहोस्। Guys, you can do it होइन त भाइ?
फर्स्टचोटिमै क्र्याक गर्छु भनेर आउनुहोस् न। further केही क्वेसन केही क्वेरी छ भने दाइलाई चाहिँ यसो सोध्नु होला, हामी पनि छौँ हेल्प गर्नलाई।
You can do it guys है। So you can do it. अनि best of luck from our side.
हजुर, best of luck.
Thank you, thank you.
हजुर।